डियर स्टुडेन्ट, तपाईहरुलाई यस इन्जिनियरिङ नलेज च्यानलमा स्वागत छ। सधैँ जस्तै आज पनि फेरि तपाईहरुको माझमा मैले एप्लाइड मेकानिक्सको सिस्टम अफ the पार्टिकलको न्युमेरिकल लिएर आइरहेको छु। यो चाहिँ 2017 फल क्वेसनमा आएको हो पोखरा युनिभर्सिटीमा र अन्य विश्वविद्यालयमा पनि यस्तै किसिमको क्वेसन आएको छ। फ्रेन्ड्स, तपाईहरुले यस इन्जिनियरिङ नलेज च्यानललाई पहिलोपटक वाच गर्दै हुनुहुन्छ भने तपाईहरुले हाम्रो यस इन्जिनियरिङ नलेज च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोला। फ्रेन्ड्स, आज भने मैले ल्याएको न्युमेरिकलतिर छलफल गरौँ। 2017 फल 2 को क्वेसनमा के भनेको छ त भन्दाखेरि, in a game of billiards ball A is given an initial velocity VO naught along the longitudinal axis of the table. It hits ball B and C, which are both at rest. Ball A and C are observed to hit the side of the table squarely, A S and C dash respectively, and ball B is observed to hit the side obliquely at B dash, knowing that VO naught is equal to 4 meter per second, VA is equal to 1.92 meter per second, and A is equal to 1.65 meter. Determine A, the velocity of ball B and C are VB and VC. B, the point C hits the side of the table, assuming frictionless surface and a perfectly elastic impact. Perfectly elastic impact. के हो त भन्दाखेरि एउटा चाहिँ टेबल रहेछ। यो टेबल चाहिँ के छ, लङ्गिट्युडनल एक्सिस भनेको हर्जेन्टल एक्सिसमा राखिएको रहेछ। बल ए को इनिसियल भ्यालुसिटी दिएको रहेछ VO 4 meter per second and distance A दिएको रहेछ कति, 1.65 मिटर दिएको रहेछ। And velocity of the VA पनि दिएको छ हामीलाई 1.92 meter per second, 1.92 meter per second, 1.92 meter per second दिएको रहेछ। Determine the velocity of the ball B and C भने। अनि सुरुमा चाहिँ क्वेसनमा के रहेछ भन्दाखेरि जब बल ए रहेछ, ए को इनिसियल भ्यालुसिटी दिएको रहेछ, बल एले बीलाई हिट गर्दाखेरि के रहेछ, बी र सीलाई हिट गर्दाखेरि बी र सी चाहिँ के हुन्छन्, इनिसियल कन्डिसनमा जिरो रहेछन्, रेस्टमा रहेछन्। रेस्टको मतलब के भन्दाखेरि 0 मिटर पर सेकेन्ड भ्यालुसिटी छ भनेको। हिट गरिसकेपछि के गर्छन्, बलको भ्यालुसिटी भिबी र भिसी त सर्टेन हुन्छ हो, सर्टेन भ्यालुसिटी हुन्छ। सर्टेन भ्यालुसिटी भएपछि भिसीको भ्यालुसिटी चाहिँ हर्जेन्टल एक्सिसमा त रहेछ र भिबीको भ्यालुसिटी चाहिँ इन्क्लाइन एक्सिसमा रहेछ। सो भिबीको चाहिँ दुईवटा भ्यालुसिटी आउने भयो अनि हर्जेन्टल भ्यालुसिटी भिसीमा चाहिँ के हुन्छ, एउटा मात्र आउने भयो। हो, यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो, भिबीलाई चाहिँ हामीले के गर्नु पऱ्यो, अब रिजल्भ गर्नु पऱ्यो। हो, रिजल्भ गर्नको लागि मैले तपाईँहरूलाई अघिल्लो न्युमेरिकलमा पनि भनिसकेको छु। रिजल्भ गर्ने यदि तपाईँहरूलाई आउँदैन भनेपछि कृपया तपाईँहरूले चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, म रिजल्भको पनि छुट्टै भिडियो ल्याएर तपाईँहरू समक्ष आउनेछु। जसको लागि त्यसो भए हामीले चाहिँ यसलाई के गरौँ भन्दाखेरि यतिलाई चाहिँ हामीले रिजल्भ गर्नु पर्यो। हो, यति यो चाहिँ भिबिएक्स हुने भयो, यता चाहिँ भिबिवाई हुने भयो। अब यहाँ एङ्गल दिएको छैन, त्यसैले एङ्गल नदिएको कारणले गर्दा हामीले चाहिँ यो यहाँ कुनै पनि एङ्गलको टर्म लेख्नु, एक्स र वाइ मात्र हामीले के छौँ रिजल्भ गऱ्यौँ है। भिसीको चाहिँ गर्नु परेन, भिसीमै छ हो। अब यो यहाँदेखि यो फिक्स ओरिजिन पोइन्ट ओ मानौँ, यो पोइन्ट चाहिँ ओ मान्यो भने हामीले ओदेखि यतासम्म एसम्मको डिस्टेन्स 0.75, त्योभन्दा फेरि माथिसम्म डिस्टेन्स कति रहेछ 0.75 हो। टोटल कति रहेछ 0.75 प्लस 0.75 भनेको 1.5 हो, 1.5 हो। अब यतिसम्म डिस्टेन्स, यो भिसीको यहाँदेखि यहाँसम्म डिस्टेन्स यो सी रहेछ भनेपछि यतिदेखि यहाँसम्म डिस्टेन्स कति रहेछ त भन्दाखेरि टोटल डिस्टेन्स कति हो 1.5, अनि यति हो कति हो सी, सी ड्यास भनेको त कति रहेछ 1.5 माइनस सी रहेछ। बुझ्नुभयो होला तपाईँहरूले, यो ओ को चाहिँ यहाँको रेफरेन्सको यहाँदेखि यो सी ड्याससम्मको डिस्टेन्स कति रहेछ 1.5 माइनस सी। कसरी रहेछ भन्दाखेरि यो टोटल लेन्थ चाहिँ यहाँदेखि यहाँसम्म लेन्थ चाहिँ 1.5 छ र यति लेन्थ चाहिँ के छ सी छ। त्यसो यति डिस्टेन्स भनेको चाहिँ के हो टोटल डिस्टेन्स माइनस यो सीको डिस्टेन्स भनेको 1.5 माइनस सी रहेछ हो। अब यहाँ भनेको छ हामीलाई डिटरमाइन गर भनेको velocity of the ball B and C भने भिबी र भिसी निकाल्नु पर्यो, भइसक्यो त्यो। अब the point C पत्ता लगा भन्यो, hits the surface Side of the table assuming the frictionless surface and the perfect elastic impact भनेको चाहिँ फ्रिक्सनलेस सर्फेस भनेको त्यहाँ चाहिँ कुनै पनि एक्सटर्नल फोर्सहरू लागेको छैन भन्यो र इलास्टिक इम्प्याक्ट भनेको हामीलाई थाहा छ। इलास्टिक इम्प्याक्ट भनेको हामीले फेरि युज गर्नुपर्छ principle of the conservation of kinetic energy, so त्यहीँ युज गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्नु पऱ्यो। इनर्जी कन्जर्भ हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो हो। त्यसको लागि चाहिँ अब हामीले चाहिँ के लेख्नु पऱ्यो? गिभन डाटा लेख्नु पऱ्यो। अब हामीले चाहिँ के गर्नु पऱ्यो? गिभन डाटा लेख्नु पऱ्यो है। गिभन डाटा लेखौँ। ओके, अब हामीले चाहिँ सोलुसनमा के छ, गिभन डाटा लेखिसक्यौँ। गिभन डाटामा इनिसियल कन्डिसनमा लेख्यौँ। हामीलाई के छ त भन्दाखेरि ए को भ्यालु दिएछ V O naught 4 meter per second है। अनि डिस्टान्स अफ ए दिए 1.65 meter हो। Velocity of the ball VB and VC are रेस्टमा छन्, त्यसपछि 0 मिटर पर सेकेन्ड भयो, बाई क्वेसनले दिएकै छ हो। अब फाइनल कन्डिसनमा के भने velocity of the ball B VB निकाल भने, अनि velocity of the C VC निकाल भने र the point of C, सीको पोइन्ट निकाल भने हो। अब हामीले चाहिँ के मानौँ भन्दाखेरि यो सबै बलहरूको मास एउटै मानौँ हो। Let MA, MB and MC is equal to M मानौँ हो। Since the surface is frictionless and perfect elastic, then no external force is act. यदि चाहिँ के छ, त्यो चाहिँ सर्फेस चाहिँ के हो, फ्रिक्सनलेस र पर्फेक्ट इलास्टिक हो भने त्यहाँ कुनै पनि के छ, एक्सटर्नल फोर्स लाग्दैन। हामीले अघि चर्चा गरिसक्यौँ। अब now applying the principle of the conservation of the linear momentum at x axis लगायो भने हामीलाई थाहा छ लिनियर मोमेन्टम भनेको मास इन्टु भेलोसिटी हो। योभन्दा अघिल्लो भिडियोमा मैले तपाईँहरू समक्ष पब्लिस गरिसकेको छु। कृपया यदि तपाईँहरूलाई कन्जर्भेसन अफ the linear मोमेन्टमको बारेमा थाहा छैन भने चाहिँ तपाईँहरू चाहिँ यही भिडियोको तल डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ। मैले कन्जर्भेसन अफ लिनियर मोमेन्टमको बारेमा पनि डिस्कस गरेको छु। सम्पूर्ण थ्योरी र कन्सेप्ट त्यहीँ छ, तपाईँले हेर्नुहोला। हेरौँ अब एक्स एक्सिसमा के छ, लिनियर मोमेन्टम लगाऊँ। लिनियर मोमेन्टम एक्स एक्सिसमा लगाउँदाखेरि के छ त भन्दाखेरि यदि राइट साइड गएको लिनियर मोमेन्टमलाई चाहिँ के छ, हामीले पोजिटिभ मानौँ र लेफ्ट साइड गएकोलाई चाहिँ के नेगेटिभ मान्यो भने अब हामीलाई के छ, इनिसियल कन्डिसनको linear momentum is equal to final कन्डिसनको linear momentum हो, हामीलाई थाहा छ। त्यसो हो भने ए को इनिसियल एमभिओए प्लस एम बीको चाहिँ एमभिओबी प्लस सीको MVOC is equal to final कन्डिसनको के हो, MVA x plus MVB x plus MVC x हो, एक्स डिरेक्सनमा हो। अब भिओबी र भिओसी त के छ, जिरो छ, इनिसियल कन्डिसनमा रेस्टमा छ हो, क्वेसन दिएकै छ हामीलाई। त्यसो भने VOA is MVOA is equal to के हुने भयो, MVAX plus VBX plus VCX हो। अब एमएम दुवैतर्फ छ, काटिसक्यो। काटेपछि भिओको भ्यालु कति छ, 4 छ। 4 is equal to VAX 0 छ। किन जिरो छ भन्दाखेरि यहाँ चाहिँ हामीलाई चाहिँ के छ, क्वेसनले चाहिँ भिए चाहिँ के छ, वाइ डिरेक्सन मात्र दिएको छ कि एक्स डिरेक्सनमा हामीलाई के छ, भिए दिएको छैन। सो त्यसैले हामीलाई के भिए पनि के हो, भिएएक्स पनि जिरो हो, जिरो भयो, प्लस भिबिएक्स प्लस भिसिएक्स भयो। अनि भिसिएक्स यता ल्याउँदाखेरि 4 माइनस भिबिएक्स भयो, इक्वेसन 1 मान्यो। ओके फ्रेन्ड्स, यहाँ स्पेस पुगेन, मैले यसलाई इरेज गरिदिएँ। Again applying the principle of the conservation of the linear momentum at Y एक्सिसमा upward गएको डिरेक्सनलाई चाहिँ, माथि गएको डिरेक्सनलाई चाहिँ हामीले पोजिटिभ मान्यो भने initial condition is equal to final condition of the linear momentum हो। त्यसो भने M VO naught A Y axis plus M VO naught B Y axis plus M VO naught C Y axis is equal to M VAY plus M VBY plus M VCY हुने भयो हो। अब हामीलाई इनिसियल कन्डिसनमा चाहिँ वाइ एक्सिसतिर के छ, ए र बी त, बी र सी त जिरो नै छ, तर ए पनि के हुन्छ, एक्स एक्सिसमा भिओ नट मात्रै दिएको छ, वाइ एक्सिसमा दिएको छैन, यो पनि के हो, जिरो भयो, यो पनि जिरो भइहाल्यो हो। त्यसो भने यतातिर के हो, एम कमन आयो, VAY plus VBY plus VCY भयो, एम यता आउँदा जिरो भयो, जिरो is equal to अब भिएवाई कता छ, भिएवाई डाउनवर्ड डिरेक्सनमा आयो है, यहाँ भिए चाहिँ के छ, वाइ एक्सिसमा डाउनवर्ड डिरेक्सनमा आयो। त्यसो भए के हो, 1 point minus 1.92 plus VBY भनेको भिबिवाई नै भयो, अनि प्लस भिसिवाई भनेको भिसिवाई के छ, हर्जेन्टल एक्सिसमा छ, डाउनवर्ड एक्सिसमा छैन, के अरे अप भर्टिकल एक्सिसमा छैन। त्यसो भए भिसिवाई के हो, जिरो। त्यसो भए भिबिवाईको भ्यालु कति भयो, यता आउँदा 1.92 meter per second भयो हो। भिबिवाईको भ्यालु कति रहेछ, वाइ एक्सिसमा चाहिँ भेलोसिटी अफ the be चाहिँ के छ, 1.92 meter per second रहेछ। अब क्वेसनले चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि since the perfect elastic impact भनेको then the energy is के हुन्छ, कन्जर्भ हुन्छ। So by applying the principle of the conservation of the kinetic इनर्जीबाट हामीलाई के थाहा छ भन्दाखेरि kinetic energy before is equal to kinetic energy after हुन्छ।
हो। तपाईहरुले यो principle of the conservation of the linear momentum kinetic एनर्जीको बारेमा पढ्नु भएको छैन भने मैले चाहिँ तपाईहरुलाई यस भिडियोको डिस्क्रिप्सनमा गएर अध्ययन गर्नु होला। मैले यहाँ चाहिँ डिस्क्रिप्सनमा चाहिँ यसको लिङ्क हालिदिएको छु। त्यसो हो भने इनिसियल कन्डिसनमा 1/2 m VOA square plus 1/2 m VOB square plus 1/2 m VOC square is equal to 1/2 m VA square plus 1/2 m VB square plus 1/2 m VC square भयो हो। अब चाहिँ इनिसियल कन्डिसनमा भिबी र भिओसी को भ्यालु चाहिँ 0 छ भने चाहिँ 1 बाई के हुनुभयो 0 छ। त्यसो भने 1/2 m र 1/2 m common आयो, सबै काटियो। त्यसो भिओए को square is equal to VA square plus VB square plus VC square भयो। भिओ भनेको हामीलाई थाहा छ 4 मिटर दिए, 4 मिटरको square is equal to VA square हामीलाई थाहा छ, भिए स्क्वायर पनि दिए 1.92 को स्क्वायर प्लस भिबी स्क्वायर भनेको के हो त भन्दाखेरि भिबी स्क्वायर भनेको चाहिँ भिबीका दुईटा कम्पोनेन्ट छन् हो। अघि हामीले मानेको थियौँ रिजल्भ गरेपछि भिबिएक्स र भिबिवाई आएको थियो हो। त्यसो भए भिबिएक्सको स्क्वायर प्लस भिबिवाईको स्क्वायर हामीले रिजल्टेन्ट भनेको रुट ओभर के हुन्छ VB X square plus Y square भने जस्तै यो पनि के हो भिबिएक्सको स्क्वायर प्लस भिबिवाईको स्क्वायर भयो प्लस भिसी स्क्वायर भनेको चाहिँ के छ भन्दाखेरि भिसी स्क्वायरको चाहिँ हामीलाई अघि इक्वेसन वानबाट हामीलाई के थाहा छ भन्दाखेरि 4 माइनस भिबिएक्स आहा हो, त्यसो 4 माइनस भिबिएक्सको स्क्वायर भयो हो। यसलाई चाहिँ 4को स्क्वायर गर्दा 16 आयो is equal to 1.92 square plus रुटको square गर्दा रुट हटिसक्यो, भिबिएक्सको स्क्वायर प्लस भिबिवाईको स्क्वायर प्लस 4 माइनस भिबिएक्सलाई चाहिँ के हुन्छ खोलिदियौँ भने चाहिँ 16 माइनस 8 भिबिएक्स प्लस भिबिएक्सको होल स्क्वायर आउँछ हो। त्यसो भने यो 16 र यो 16 के हो कटिहाल्यो हो, is equal to 1.92 square plus 2 VBX square plus 1.92 को स्क्वायर माइनस 8 भिबिएक्स भयो। यति ल्याउँदाखेरि के हुन्छ अनि 7.3278 plus 2 VBX square plus minus 8 VBX भयो। यता आउँदाखेरि 2 VBX square minus 8 VBX plus 7.3728 is equal 0 भयो। यसलाई सोल्भिङ गरौँ, क्यालकुलेटरमा हानेर सोल्भ गर्दाखेरि चाहिँ के हुन्छ क्वाड्रेटिक इक्वेसन सोल्भ गर्दाखेरि भिबिएक्सको भ्यालु दुईवटा आउँछ 2.56 मिटर पर सेकेन्ड र 1.44 मिटर पर सेकेन्ड हो। अब जब चाहिँ भिबिएक्सको भ्यालु चाहिँ के हुन्छ 2.56 मिटर सेकेन्ड आउँछ, भिसिएक्स भनेको 4 माइनस हामीलाई भिबिएक्स छ 4 माइनस 2.56 भनेको 1.44 मिटर पर सेकेन्ड आयो। र होइन जब के छ भिबिएक्सको भ्यालु चाहिँ 1.44 मिटर पर सेकेन्ड छ भने चाहिँ भिसिएक्स भ्यालु कति आयो 2.56 मिटर पर सेकेन्ड आयो। अब भ्यालोसिटी चाहिँ आयो हो। भ्यालोसिटी आएपछि अब हामीलाई के छ पोइन्ट सी पनि निकाल भनिरह हो। अब दुईवटा भ्यालोसिटी आयो, कुन भ्यालोसिटी हामीलाई त्यो थाहा भएन हो। त्यसैले अब हामी के गर्नु पऱ्यो यो डिस्टेन्ससँग कम्पेयर गरेर भ्यालोसिटी निकाल्छौँ र पोइन्ट सी निकाल्छौँ। पोइन्ट सीको लागि हामीलाई के थाहा छ भन्दाखेरि जस्तो यहाँ चाहिँ भ्यालोसिटी दिएछ, यता डिस्टेन्स दिएछ हो। अब सीको डिस्टेन्स निकाल्नु भने अब सीको डिस्टेन्स हामी कसरी निकाल्ने भन्दाखेरि हामीले चाहिँ conservation of the angular momentum लाउँछौँ, कन्जर्भेसन एङ्गुलर मोमेन्टम लाउँछौँ। त्यसको लागि मैले यसलाई चाहिँ erase principle of the conservation of the angular momentum from the fix point O, that is bottom corner left, angular momentum clockwise is positive मान्यो भने S naught before is equal to S naught after हुन्छ। हामीलाई के थाहा छ भन्दाखेरि कन्जर्भेसन अफ the angular मोमेन्टमबाट angular momentum before is equal to angular momentum after हुन्छ। किन भन्दाखेरि थ्योरीबाट एङ्गुलर मोमेन्टम कन्जर्भ हुन्छ भन्ने कुरा हामीले बुझिसकेको छौँ। तपाईँहरूले चाहिँ यदि एङ्गुलर मोमेन्टमको थ्योरी हेर्नुभएको छैन भने प्लिज मेरो यो भिडियोको डिस्क्रिप्सनमा गएर तपाईँहरूले एङ्गुलर मोमेन्टम थ्योरी हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूलाई के छ एकदम सजिलो हुन्छ न्युमेरिकल बुझ्नको लागि हो। अब एङ्गुलर मोमेन्टम भनेको are into linear momentum हो, लिनियर मोमेन्टम एम इन्टु भी। त्यसो भने बिफोरमा के छ RA into MVO naught A plus RB into MVO naught B plus RC into MVO naught C is equal to final कन्डिसनमा after कन्डिसनमा के छ भन्दाखेरि RA into MVA plus RB into MVB plus RC into MVC भयो हो। त्यसो भने इनिसियल कन्डिसनमा के हुन्छन्, इनिसियल कन्डिसनमा भिबी र भिसी जिरो हो, जिरो भइसक्यो हो। RA into MVO is equal to RA into VA plus RB into VB plus RC into VC भयो हो। अब आरएको भ्यालु हामीलाई थाहा छ 0.75 इन्टु भिओको भ्यालु के हुन्छ 4 मिटर, ए 0.75 into 4, force into perpendicular भने जस्तै गर्न यो चाहिँ के हुन्छ यतिको डिस्टेन्स यति चाहिँ के हुन्छ भेलोसिटी हो। अब आरए इन्टु भिए, आरए भेलोसिटी कति, आरएको डिस्टेन्स कति छ 1.65 इन्टु आरएको भेलोसिटी कति 1.92, 1.92 हो। त्यसपछि यो भिबिएक्स भिबी चाहिँ के छ दुईवटा कम्पोनेन्टमा छ कि भिबिएक्स र भिबिवाई छ हो। भिबिएक्स अब आरए आरबी चाहिँ कति छ, आरबी भिबिएक्समा RVBX minus RB into VBY किन माइनस भयो भन्दाखेरि भिभिएक्स चाहिँ यसरी क्लकवाइज आउँछ, यसरी चाहिँ क्लकवाइज आउँछ, पोजिटिभ हुन्छ। भिभिवाई चाहिँ के छ, यसरी एन्टी क्लकवाइज आउँछ, त्यसले चाहिँ माइनस छ, यहाँ माइनस नेगेटिभ छ। माइनस किन भयो त भनेर बुझ्नु होला, किन भन्दाखेरि हामीलाई कहाँ छ क्लकवाइज पोजिटिभ मान्छौँ हो। भिभिएक्स यसरी गएको, यसरी चाहिँ के हुने भयो, क्लकवाइज पोजिटिभ हुने भयो, तर भिभिवाई चाहिँ यसरी यता आउने भयो, यसरी माथि गएको यसरी आउने भयो, नेगेटिभ हो। त्यसै minus RB into VBY plus R into VC भनेको भिसी चाहिँ यसरी क्लकवाइज आइरह, ठिकै छ, पोजिटिभ भइहाल्यो। त्यसो भने अब आरएको चाहिँ आरएको चाहिँ के छ, 0.75 इन्टु भिओ चाहिँ कति छ, 4 छ, यति 4 सेन्टिमिटर पर्पेन्डिकुलर छ। त्यस्तै is equal to अब एको चाहिँ RA 1.65 इन्टु भिए तल 1.92 plus RB 1.5, total distance 1.5 into VBX भनेको यो भिभिएक्स हो, भिभिएक्स माइनस अब RB into VBY, Y direction भनेको भर्टिकल अनि हर्जेन्टल डिस्टेन्स भनेको 1.8 इन्टु भिभिवाई प्लस सीको चाहिँ डिस्टेन्स कति हो, 1.5 माइनस सी, यति डिस्टेन्स हो, सीको डिस्टेन्स हो 1.5 माइनस सी अनि भिसी भयो हो। अनि 0.75 इन्टु 4 क्यालकुलेसन गर्दा 3 आयो, is equal to 1.65 into 1.92 गर्दा 3.168 plus 1.5 VBX minus 1.8 into VBY भनेको 1.92 हामीलाई थाहा छ, अघि निकालिसक्यौँ, प्लस 1.5 माइनस सी भिसी भयो हो। अनि यता ल्याउँदा माइनस 0.168 भयो, is equal to 1.5 VBX minus 3.456 plus 1.5 minus C VC भइहाल्यो। अनि क्यालकुलेसन गऱ्यौँ, यति गर्दाखेरि भिभिएक्स कति आयो, 3.28 is equal to 1.5 VBX plus 1.5 minus VC minus C into VC भयो। एउटा यो इक्वेसन आयो है, इक्वेसन आयो। इक्वेसन आएपछि अब हामीलाई एक्सको भ्यालु त थाहा छ, भिभिएक्सको भ्यालु दुईवटा आँखा हामीलाई थाहा, अनि सीको भ्यालु भिसीको पनि दुईवटा आँखा थाहा छ हो। सीको भ्यालु निकाल्न हामीले के कम्पेयर गर्नु पऱ्यो। त्यसो भए जब चाहिँ भिभिएक्सको value 2.56 meter per second and भिसीको value के हुन्छ 1.44 meter per second हुन्छ, त्यतिखेर के हुन्छ, यो इक्वेसन चाहिँ 3.28 is equal to 1.5 into VBX भनेको 2.56 plus 1.5 minus C into VC भनेको 1.4 गर्दाखेरि सीको भ्यालु चाहिँ कति छ, 1.883 मिटर आउँदो रहेछ हो। त्यसो भने जब फेरि के हुन्छ, भिभिएक्सको value 1.44 meter per second and भिसीको value 2.56 meter per second, त्यतिखेर के हुन्छ, इक्वेसन चाहिँ यो इक्वेसन चाहिँ 3.28 is equal to 1.5 into 1.44 plus 1.5 minus C into 2.56 हुन्छ। त्यसो भन्दा सी is equal to कति आउँछ, 1.05 मिटर एन्सर आउँछ हो। त्यसो भने अब चाहिँ के भन्छन्, जब भिभिएक्स चाहिँ 2.56 meter per second र भिसी चाहिँ 1.44 meter per second भयो भने सी चाहिँ कति आउनेछ, 1.883 आउनेछ हो, 1.883 आउनेछ। यो भ्यालु चाहिँ के छ, यो 0.75 प्लस 0.75 भनेको 1.5 भन्दा बढी भइसक्यो, यो लेन्थ त बढी भइसक्यो। त्यसो भए यो चाहिँ के भन्छन्, यसको लागि सुइटेबल छैन हो, यसको लागि सुइटेबल छैन। त्यसो भने चाहिँ सो the के छ, VBX is equal to 1.44 meter second र VC is equal to 2.56 meter second and C is equal to 1.05 आयो हो। Is correct भयो कि, किन भन्दाखेरि यो 1.5 भन्दा त 1.0 त 05 तलको डिस्टेन्स हो नि त, तलको झन् कम भयो नि त, यति सी त यति डिस्टेन्स कम हो नि त। त्यसो भने 1.5 चाहिँ के 1.05 चाहिँ हाम्रो चाहिँ के हुन्छ, करेक्ट के भन्छ सीको पोइन्ट रहेछ। र भिबी भनेको चाहिँ अब रिजल्टेन्ट निकाल्नु पऱ्यो, भिभिएक्स स्क्वायर प्लस भिभिवाई हुनु पऱ्यो। भिभिएक्स चाहिँ हामीले कति राख्नु पऱ्यो, 1.44 राख्नु पऱ्यो र प्लस भिभिवाई 1.92 छ is equal to 2.4 meter per second VB आयो। भिसी भनेको अनि 1.05 के अरे भिसी भनेको 2.56 meter per second छँदैछ अनि सीको भ्यालु भनेको 1.05 मिटर भयो। सो फाइनल एन्सर चाहिँ हाम्रो यही नै हो। भिबी र भिसी चाहिँ भिबी भनेको 2.4 meter per second, VC भनेको चाहिँ 2.56 meter per second and C भनेको चाहिँ के छ 1.05 मिटर आयो। सो डियर फ्रेन्ड्स, तपाईँहरूले न्युमेरिकल गरेको बुझ्नुभयो होला, आशा छ तपाईँहरूले सबै बुझ्नुभएछ भन्ने। यदि तपाईँहरूले बुझ्नु भएन भने फेरि भिडियोलाई चाहिँ पज गरेर अगाडि हेर्नुहोला। अहिलेसम्म तपाईँहरूले यस भिडियोलाई धैर्यतापूर्वक हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।